अन्त्यहीन यात्रा। मानिस आफू आफ्ना अनुभव र अनुभूति, खुसी वा दुःखका क्षणहरू, चाहे अर्थपूर्ण हुन् या अर्थहीन, आदर्श वा यथार्थ, जे भए पनि अरूलाई सुनाएर बाँड्न चाहन्छ। यो उसको स्वभाव हो। आज मलाई आफ्नो यथार्थता अर्थात् आफूलाई लागेका चोटपटक, पीडा र व्यथा सबै छताछुल्ल पोखिदिने मन छ। यसमा न कुनै दर्शन छ, न कुनै सिद्धान्त, न त कुनै गन्तव्य। पानी जता बग्यो त्यतै छोडिदिएको छु। मेरो जन्म धनकुटा जिल्लाको जितपुर गाउँमा भएको हो। म सानै छँदा 2008-9 सालतिर हामी धरान झरेका हौँ। हामीहरू धरानको पश्चिमी ग्रामीण इलाका घोपामा मितेरी नाता पर्ने हुलाकी जीवाको घर छेउको गोठमा शरणार्थीको रूपमा बस्थ्यौँ। बा उनलाई मितबा भन्नुहुन्थ्यो, हामी जीवा भन्थ्यौँ। हामी उनीसँग साह्रै डराउँथ्यौँ। जितपुरको आफ्नो घरखेत बेची साहुको ऋण तिरो भरो गरी खाली हात हामी धरान झरेका थियौँ। पहाडमा हुँदैको घनिष्ठताका आधारमा हुलाकी जीवाले हामीलाई आश्रय दिएका थिए। त्यसो त बासँग उहाँको मितबाको नाता पनि पर्थ्यो। तीन ताका मेरो बाले हुलाकी जीवाको खेतबारी जोती दिनुहुन्थ्यो। अरूको केही जमिन पनि आफूले अधियामा लिनुभएको थियो। अलिअलि सम्झना छ, सायद एकल गोरु पहाडबाटै आफूसँगै लिएर आउनुभएको थियो क्यार। हामी दुईजना दिदीभाइ थियौँ। हुलाकी जीवाको घरमा हामीभन्दा माथिका चारजना केटाकेटी थिए। उनीहरूभन्दा हामी दिदीभाइ साना भएकोले स्वभाव त हामी उनीहरूदेखि डराउँथ्यौँ। हामीले कुनै गल्ती नै नगरे पनि खेल्दा खेल्दै कुनै न कुनै न्यु खोजे हाम्रो ढाडमा उनीहरूको मुर्की बज्रन्थ्यो। उनीहरूले जे भन्यो हामीले त्यही गर्नुपर्ने हुन्थ्यो। नगरे मुर्की सास्ती खानु परिहाल्थ्यो। करिब एक वर्षसम्म हुलाकी जीवाको घरको गोठमा बसेपछि एकजना हितैषी बुढाथोकी बाले हामीलाई एउटा थोत्रो भुइँ घर उपलब्ध गराउनु भएको थियो। बुढाथोकी बा आफ्नो नयाँ घरमा सर्नुभयो र हामी हुलाकी जीवाको गोठबाट त्यस थोत्रो घरमा सर्यौँ। त्यसको वरिपरि कुनै पनि घर थिएन। गन्धे घारीले घेरेको एकान्त भुइँ घर थियो त्यो। सखुवाका बाक्कलले बारेको, पानी तर्काउन घर वरिपरि माटो उठाएको र खरको छानो भएको एक तले पुरानो घर थियो त्यो। बाकल पुराना र मक्किसकेका थिए। चिरपटमाथि माटो छापेर बुइङ्गल बनाइएको थियो। भुइँतला र बुइङ्गल आमाले गोबरले लिप्नुहुन्थ्यो र छेउ भित्ता रातो माटोले पोत्नुहुन्थ्यो। एउटा खाँबो जस्तो गोलो सखुवाको काठमा खापा काटेर बुइङ्गलमा चढ्ने लिस्नो बनाइएको थियो। हामी भुइँतलामा खानपिन र राखन धरान गर्थ्यौँ। कचौरा, थाल र कसौडी जस्ता हाम्रा मूल्यवान भनिएका भाँडाकुँडाहरू बुइङ्गलमा राख्थ्यौँ। धन सम्पत्ति नभए पनि दुई चार तामाका सिक्का, पुराना कागजपत्र, सासू ससुराका पालाको सातमुखे थैली जस्ता केही वस्तु काठको एउटा सन्दुकभित्र जतनका साथ आमाले राख्नुहुन्थ्यो। त्यो सन्दुक पनि बुइङ्गलमा नै हुन्थ्यो। एक दिन आमाले मलाई एउटा कचौरामा घिउ, चिनी, चिउरा खान दिनुभएको थियो। मैले त्यो घिउ चिउरा सबै खाइ नसकी बटुकामा थोरै बाँकी राखेको थिएँ। आमाले त्यो कचौरा पनि बुइङ्गलमा नै राखिदिनु भएको रहेछ। सोही दिन राति अचानक चोरहरू आई पछाडिपट्टिबाट भुइँ तलाका दुई तिनवटा बाकल झिकेछन् र घरभित्र पसेछन्। पुराना भाँडाकुँडा एक एक गर्दै डोकामा हालेछन्। भुइँ तला रित्तो पारिसकेपछि बुइङ्गलबाट सामानहरू झिक्ने क्रममा बाकस तान्दा छेउमा राखेको कचौरा भुइँमा खसेको आवाज आएपछि आमाले एक कोह भनी कराउनु भएछ। मट्टीतेलको सानो टुकी सल्काएर हेर्दा चोरले घर रित्ताइसकेको थियो। बा आमाले चोर चोर गुहार गुहार भनी कराएपछि हस्याङ फस्याङ गर्दै दुगुर्दै गाउँलेहरू जम्मा भए। राति राँको बालेर चोर चोर भन्दै सबै मानिस गन्धेघारी मार्दै दुगुर्न लागे। हल्लीखल्ली भयो, गाउँले जम्मा भए, तर त्यस बेलासम्म चोरले डाँडो काटिसकेको थियो। आमा बाले साह्रै दुःख मान्नुभयो। अलिअलि भएको सिरीखुरी पनि सबै चोरले लगिदियो, नङ्गा भइयो भनी आमा रुनुभयो। भवितव्य सोधेर आउँदैन। जब मानिसलाई गरिबी र दुःखले पिरोल्छ, उसले ईश्वर सम्झन्छ। यो गुण हामीलाई हाम्रा आदिम पुर्खाबाट सर्दै आएको। आफू पनि बाँच्नुपर्ने र छोराछोरीलाई पनि पालन पोषण गर्नुपर्ने ठुलो जिम्मेवारी थियो बा आमालाई।
स्वस्थानी कथामा वर्णित गोमाको दुःख सम्झेर लेखान्तमा यस्तै रहेछ भनी आमाले चित्त बुझाउनु भयो। गरिबको सहारा दैव भने झैँ माइला पुरेतले एउटा थाल, साइला बुढाथोकी बाले एउटा तपेस, त्यस्तै कसैले गिलास त कसैले कराई दिएर प्राकृत समाजका सदस्यले हाम्रो दैनिकीमा सहयोग पुर्याए। मामा तपाईँलाई बालबच्चा हुर्काउन गाह्रो भयो भनेर एकजना भानिज पर्ने हितैषीले बालाई एउटा दुहुनो गाई नै दिए। थाकेपछि त्यो गाई बाले भानिजलाई नै फर्काउनु भयो। सायद मेरो जस्तो कथा धेरै नेपालीको हुनसक्छ। दुर्गम स्थानको बसाइँ, अशिक्षा, गरिबी र अभावले गर्दा सुगम स्थानको खोजी गर्दै दक्षिणतर्फको बसाइँ सराई। कतिपय मानिस खोलाको छेउमा टहरो बनाई गुजारा गर्थे वा जङ्गल आवाद गरी बस्ती बसाल्थे। दिनभर खेतीपाती, श्रम, रोजगार वा यस्तै सहरमा दाउरा बेच्ने वा पशुपालन गरेर दुध बेच्ने परिश्रम गर्दै सक्दो प्रयास गर्दै भविष्यको आशा गर्नुबाहेक मानिसले के पो गर्न सक्छ र। प्रकृतिको दैनिकी चलिरहेको थियो। हिउँद, बर्खा, आँधी बेहोरी, झरी, जाडो, गर्मी आदि आदि तिनै प्रकृतिको तरङ्गसँग आबद्ध हुँदै हाम्रो जहाज पनि अगाडि बढ्दै गयो। म गरिब किसान परिवारमा गाउँमा जन्मी हुर्केको, खर्चिलो परम्परा र धनी मानिसले गर्ने तडक भडक र सजधज मन नपराउने संवेदनशील व्यक्ति हुँ। ससाना घटना तथा सामान्य कुरालाई पनि म गम्भीर रूपमा लिन्थेँ। सानो छँदा एकपटक एउटा व्यापारीले मलाई के छ राजा भन्दा मैले त्यसलाई असामान्य रूपमा लिएँ। मैले त्यस मानिसले मलाई होच्याएको भन्ने ठाने। उसले स्नेहवश सम्बोधन गर्दा मैले लगाएको गम्भीर आरोपप्रति अहिले पश्चाताप गर्दछु। एकजना मित्रले होलीको अवसरमा अबिल दल्न खोज्दा मैले उनको चस्मा नै भाँचिने गरी थप्पड हानेको छु। होलीको सांस्कृतिक पक्ष मनपर्छ तर उत्ताउलो पक्ष मन पर्दैन। सानो उमेरमा जङ्गलमा गोठालो जाँदा एकजोडी गोठाला तरुनी तन्नेरी ठट्टा गर्दै थिए। ठट्टा गर्दै लठानिँदै त्यो जोडी झाडीभित्र पस्यो। उत्सुकतावश म पनि च्याउँदै झाडीतर्फ गएँ। तन्नेरीले तरुनीलाई थिचेको थियो, उठ्न दिएको थिएन। त्यही बेला म पुगेँ त्यहाँ। ऊ जुरुक्क उठ्यो र मलाई हप्कायो, फेरि यो कहाँबाट यहाँ आइपुगेछ? मलाई थाहा भएन मैले के गल्ती गरेछु कुन्नी। त्यस घटनाले मलाई धेरै दिन पिरोलिरह्यो। वर्षायाममा सर्दु खोलो फैलिँदै दक्षिणतर्फ बनेको विशाल फाँटमा बाक्लो खयरघारी थियो। त्यही ठाउँमा गाईबस्तु चर्दै विचरण गर्थे। त्यसको छातीमा भएको सुकुम्बासी नामको मानव अतिक्रमणबाट फाँटमा फैलिएका बाक्ला खयरका रुखहरू बिस्तारै कत्लेआम हुँदै गए। हाल धरानको मङ्गलबारे पश्चिमतर्फको अव्यवस्थित र उजाड यस ठाउँलाई सुकुम्बासी बस्ती भन्ने गरिन्छ। म अलि एकोहोरो, आफ्नो भनाइमा अडिग रहने र सकभर कम्प्रोमाइज नगर्ने रिजिड स्वभावको युवक थिएँ। आफूले भनेको कुरा नै ठिक भनी अडिग रहने स्वभाव थियो। आफ्नो गाउँमै मैले अनौपचारिक शिक्षा हासिल गरेको थिएँ। औपचारिक शिक्षा हासिल गर्न सकेको थिइनँ। बालाई खेतीपातीमा सघाएर बसेको थिएँ। आफ्नो जग्गा थिएन। बाले अरूको जग्गा अन्धियामा कमाउनुहुन्थ्यो। एक बिहानै हलो जुवा काँधमा बोकेर गोरु धपाउँदै बा अघि अघि हिँड्नुहुन्थ्यो। म चाहिँ थैलोमा मकैको बिउ बोकेर पछि पछि हिँड्थेँ। जङ्गलको सीमासँगै जोडिएको बारीमा बाउ छोरा मकै छर्न जान्थ्यौँ। वैशाखको पहिलो हप्ता, वसन्त ऋतु, 4-5 दिन अघि माटो भिज्ने गरी ठुलो पानी परेको थियो। बा अघि अघि जोत्दै जानुहुन्थ्यो। म हलोको पछि पछि सियोमा मकै गेडा खसाउँदै जान्थेँ। हलोले माटो खोल्दै जान्थ्यो। माटोबाट उठेको वसन्त ऋतुको उन्मादी बास्ना हावामा हराउँदै जान्थ्यो। साउनतिर लहलहाउँदा मकैका बोटहरू उर्लेर वयस्क हुन्थे। तिनमा दारी जुगा निस्कन्थे र मकैको घोगा लाग्न थाल्थे। बारीसँगै जोडिएको जङ्गलमा बस्ने छिमेकी बाँदरहरू मकै चिथोर्न लालायित भई प्रतीक्षारत हुन्थे। मकैबारीको बीचमा बाँदर रुग्ने एउटा टहरो बनाइएको थियो। तरुनी तन्नेरीहरू आआफ्नो मकै हेर्ने टहरामा बस्ने गर्थे। टहरामाथि बसेर रित्तो टिन ठटाएपछि बाँदरहरू हच्कन्थे। म पनि मकै रुग्न अर्की एउटी वयस्क युवतीसँग टहरामा बस्थेँ। मकै पाकेपछि त्यस युवतीले मलाई मकै पोल्न सिकाउँथे। पातसँगै पोलेको मकैको खोल्सा तानेर हामी सहकाल आइजा अनिकल जाइजा भनेर मकैको घोगालाई आगोमाथि घुमाउँथ्यौँ। मानिस थाल ठटाएर र गुँदली हानेर बाँदर खेद्ने गर्थे। तरुना तन्नेरी ठट्टा गर्थे, रमाइलो गर्थे। मलाई पनि उनीहरूको दिनचर्या रमाइलो लाग्थ्यो।
वाल्ल परेर उनीहरूतर्फ एकहोरो हेरिरहन्थेँ। दिनभरि झरी परेर घाम देख्न पाइँदैनथ्यो। लज्जावती वा बुहारी झार निहुरिएपछि घाम अस्ताएछन् भन्ने अनुमान गरी हामी घरतिर लाग्थ्यौँ। हिउँदमा गाईबस्तु चराउन वयस्क मानिसहरूसँगै म पनि जङ्गल जान्थेँ। जङ्गलमा जामुनो, फडारी, अमला, अर्चलो, चैते जस्ता फलफुल टिपेर खान्थ्यौँ। गाईको घाँटीमा झुन्डाइएको घन्टीको आवाज सुनेर हामी गाईबस्तु कता पुगेछन् भनी पत्ता लगाउँथ्यौँ। घाम अस्ताएपछि गाईबस्तु लिएर घर फर्कन्थ्यौँ। यस्तै थियो हाम्रो दिनचर्या। एक दिन मलाई ज्वरो आएको बेला घरमा एक्लै छाडी सबै आआफ्नो काममा गएका थिए। मलाई साँधेको तोरीको गुन्द्रुक खुब मनपर्छ। काठको आरीमा तोरीको गुन्द्रुक तोरीकै तेल हालेर साँधेको थियो। बिहान सबैले भातसँग खाएर बचेको गुन्द्रुक राखेको रहेछ। मैले त्यो सबै झिकेर खाइदिएँ। त्यसपछि मलाई ठुलो ज्वरो आएको थियो। आमाले कविराजलाई बोलाएर ल्याउनु भयो। कविराजले मेरो शरीर जाँचेर सन्निपात टाइफाइड भएको निष्कर्ष निकाले। उनले दिएको औषधि एक हप्ता खाएपछि मलाई आराम भयो। लेखक योगेन्द्र तिमिल्सिनाको अन्त्यहीन यात्रा यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है।